होइ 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 होइ। केले क्या हो? यहाँ पैसा यसरी सुकाइहाल्यो, धोइएछ के। ल दर्शकवृन्द, हिरा भान्जा आइपुग्यो। आँगनभरि मासु काट्दै हुनुहुन्छ भने यहाँ आमाले अब खसीको भुटा बनाउन लाग्नु भएको छ। नाम्लो त के को हो? ल ल ल।
नाम्लोको दुःख हो क्या?
मान्छेहरूको लागि अब खानपिन बनाउन सुरु गर्न लाग्नु भएको छ बुवाले। आगो दन्क्या छ। ल, यो ठोकिहाल्दा चाहिँ। ए, खाना बसाउने यसमा?
खाना बसाउने।
खाना बसाल्ने। आँगनमा चाहिँ छपक्कै बङ्गुर काट्दै गरेको अवस्था छ। यहाँ लपक्कै कुखुराको मासु झुन्डाएको छ भने। ल खाने, भोलि दुःख गर्ने फेरि।
भोलि किन दुःख गर्ने हो? पाहुना हेर्नु पर्यो नि। त्यही हो। हामी त पर्सि खाउँला नि बरु।
हो, हो, हो। सम्पूर्ण दर्शकमा नमस्ते। दर्शकवृन्द, म भुवन सिंह थापा मगर। दर्शकवृन्द, आज चाहिँ म तनहुँ जिल्ला घिरिङ गाउँपालिका वार्ड नम्बर 5, नेपाल डाँडा भन्ने गाउँमा आएको छु दर्शकवृन्द, भोलि शुभ विवाहको लागि। र दर्शकवृन्द, यहाँ चाहिँ आज यो नेपाल डाँडामा चाहिँ मेरो साथी हिरा थापा, जो चाहिँ हामी जापानमा सँगै थियौँ, एउटै सहरमा थियौँ, त्यही हिरा थापा साथीको बहिनी ज्याम कुमारी थापा नानीको भोलि शुभ विवाह, टिका फुकाउने, त्यसको सिलसिलामा आएको छु दर्शकवृन्द। आज चाहिँ यहाँ दुईवटा बङ्गुर मार्ने, यति ठुलो बङ्गुर छ कि दर्शकवृन्द, तपाईँहरूलाई देखाउने छु, छक्कै पर्ने हुनेछ। यसरी थुप्रै बिहेहरू खिचेर हिँड्यो, विभिन्न जिल्ला विभिन्न गाउँ डुलेर हिँड्यो, यति ठुलो बङ्गुर चाहिँ देखेको थिएन, देखाउने छु। यहाँ गाउँलेहरू चाहिँ जम्मा भइसकेको छ दर्शकवृन्द, तयारीको लागि हेर्दै रहनु होला। ल, दुलही नानीको घर यो हो। यता गाउँले बुवाहरू जम्मा भइसक्नु भएको छ। ल बुवा नमस्ते है। ल सबैजनालाई नमस्ते, नमस्ते। ल बुवा नमस्ते। ल भोलिको दुलही नानीको बाबा है। हजुरको शुभ नाम?
यमबहादुर।
यमबहादुर। ए ल। आमा नमस्ते।
नमस्ते बाबु।
भोलि छोरीको टिका फुकाउने होइन?
हजुर।
हजुरको शुभ नाम?
लालमाया।
ए ल ल ल, यता सबै दाजुभाइहरू चाहिँ भेट जम्मा भइसक्नु भएको छ। अब बङ्गुर मार्न जानलाई तयारी गर्दै हुनुहुन्छ, डोरी पासो बनाउनको लागि। ल दाजु झोरले है। खुकुरी हुल्मी। ल, खाना खानु। म चाहिँ के सप्टा हालेँ। जी हजुर। यहाँ चाहिँ झिर छ, खुकुरी छ रोप्नको लागि। ल, हेलो, नमस्ते। ल, नानी चाहिँ दुलही नानीको भाउजू, मेरो साथीको मिसेस, जापानबाटै आउनुभएको होइन? कति भयो जापान जानुभएको?
3 वर्ष।
3 वर्ष भयो। हजुर, शुभ नाम?
रचना।
ए ल, हस्, हस्, हस्। ल दर्शकवृन्द, म तपाईँहरूलाई चाहिँ बङ्गुरको खोर देखाउन आउँदैछु। खोरमा चट्ट यति ठुलो बङ्गुर छ कि दर्शकवृन्द, हेर्दै रहनु होला, म छक्कै परेँ। दुईवटा बङ्गुर काट्ने, एउटा बङ्गुर यहाँ छ। बाजेले पासो, बाजु, पहिला सानो मार्ने हो? ए हो? अँ, हो, हो, हो। ल, यता ठुलो छ। यहाँ एउटा राँगो हो कि पाडो, ठुलो त आमामामा सुतिरहेको रहेछ हौ। यो त लगभग 80 धर्ने चाहिँ हुन्छ होला हौ। ए आमामामामा। ओइ, के छ? होइ, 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 होइ।
गाउँबाट अरू लाफाहरू पनि आउँदै हुनुहुन्छ सुँगुर मार्नका लागि। ल, दाइहरूले पासो बनाउँदै जानुभएको छ खोरतिर। ल।
ल।
ए, छिराइसक्नु भएछ त है।
झन्
टक्रक्कै बस्ने।
ल, यता पासो पनि सकिन लागेको अवस्था। सुर्ती।
ल, खोरबाट चाहिँ अहिले बाहिर निकाल्दै हुनुहुन्छ सबैजनाले। ल, लग्यो, लग्यो। ल, अब पोल्ने ठाउँमा ल्याउनु भयो। आमामा, कस्तो। ल, यता बङ्गुर धन्दा गर्दै हुनुहुन्छ भने यता दाइ के उमाल्नु भएको, के हो यो?
पानी।
पानी हो अहिले बङ्गुर पक्नलाई? हजुर। ल, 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 हस्, हस्। यता घरतिर बङ्गुर धन्दा गर्दै हुनुहुन्छ नि, यता दाइहरूले, बाजेहरूले केराको पात काट्दै हुनुहुन्छ। बाज्यू, मजा लाग्छ नि? वा चेकी पर्छ नि। बाजेले टाङ्गोमा हँसिया राखेर टुप्पोमा। ल, ल, चेनी, चेनी बाजे। मासे, मासे लेसे क्या? उ ढेम्पाटी चेकेर बाज्यू। केराको पात थुपार्दै हुनुहुन्छ नि यहाँ दिदीले रक्सी बोकेर जानुभयो अहिले भान्सेहरूलाई दिनको लागि।
यहाँ पैसा यसरी सुकाइहाल्यो, धोइएछ के। यहाँ हाम्रो एकजना बाजे चाहिँ डोरी लिएर पासो हाल्नलाई जानुभयो, लट्ठी लिएर आउनु भएको छ। यी कराँचहरू कुरी चटपटाले ए, डोरी नै खाइदियो त।
माको मानु जान। आइति जेसो रिस छुच।
यहाँ दुईजना बाजेहरू आउनु भएको छ। यता बाजेले फेरि, ए, बुवाले फेरि भैँसीले देख्छ भनेर भैँसी छेक्ने बस्नु भएको, भैँसी डराउँछ भनेर। कुनामा गएर बस्यो अहिले चाहिँ। भिडियोमा तर्का हालेपछि तर्का हाल्यो। खेउले क्या हो? आमामामा। इसी चाहिँ बेसरी बोल्ने होइन, पत्थर डोडा घरबर यार।
रो घेरा चाहिँ मार्लेछ मान्छे। मिनी च्याका छ होला के अरे, असन बिरी डर।
राई बेनी ला वा टु किस मथान लि।
त्यहाँ एउटा तेर्सो राखिदिनु त भयो। यसरी बस्छ र? इजाम डम्मे बाजु। हो? सबैजना आउनु हुँदैछ बिस्तारै। क्यापियावाला लट्ठी चाहिँदो रहेछ क्या है? कन्याइदिनु त दाइ अलिकति, अलिअलि कन्याउनु त।
आगे जाऊ, आगे।
ए, हो, ठ्याक्क।
नुन्टाको मिला छ्याप त अब।
हाँका, हाँका।
भयो होला।
छ्या, ढान्चेमा अलि 10 जनासम्म घिसारी, घिसारी। गाडी छैन, गाडी त्यो वाको, त्यो वाको। त्यति ख्वापडी जुरु गरेर
अलि काकी अगाडिबाट पऱ्यो।
नुन्टाको आर्सी के?
माकी हेले आज मिना का छा नहीं खा लगे कुरु के।
अट्टक कान्जे अट्टक।
मिल्न लाछ।
यत्रो सुँगुर
तनी लिटी नहोला कि?
कति वर्षको हो?
घसेर हाल्नु भएको छ साथीहरूले।
अहिले त्यहाँभित्र जानु पर्यो।
बाजेले डोडा।
इलार कान त ऊ खामा छ। ओ शेर्पा त त्यहीँ बाँध्नु न ऊ खुट्टामा।
तनी उना नुला अगाडि नि तनी आइबा नि डोरी।
अर्को डोरी माले, अर्को डोरी।
वा इलान गाङ्गले छ यहाँ भित्र नो।
इलान नाले गेसरी मा होला।
मा कुले वा हाला कुरु मा।
यो बङ्गुर चाहिँ लगभग 80 धार्निको वरिपरि पुग्ला जस्तो लाग्छ। गाह्रो भयो यो मार्नलाई चाहिँ, गाह्रो भयो। होसी।
एउटा दुइटा डोरी त नत्र त मान्छे भित्री चे मजा खाना थिया अन्त। हिलो मजा खाना थिया।
ऊ न मामुल के डक्टरै।
थिया मा थिया।
माथि।
मिनी वाला खाने हो, हुँदै है।
बस्यो, बस्यो फेरि।
हो, दुईटा खुट्टा टेक्न पाएन भने त अलिक मिल्छ। खामा छ्यान, खामा डोरी। ओसी नुलाको मिल खामा छ्यान।
काफिरे कोलम जान तर
भेटेको हो? तेरि मान्छे त यस्तो।
ल, गाह्रो होला जस्तो लाग्यो, तर एकैछिनमा भेटेर सट्टै गयो ल।
जङ्गल जाउन्जेल का घन्टा ल हाला के रे? ल, लेखानै वार छ त।
अब यो किलाहरू चाहिँ उखाल्न लाग्नु भएको छ। हो, इसी चाहिँ नुले होला बरु। हो, यसलाई खेल ल। ल, आयो, आयो, यो दुईटा आयो।
यहाँ चाहिँ अघि मारेको पहिलो बङ्गुर चाहिँ पहेँलो रातो भइसक्यो जस्तो छ। यताको ठुलो बङ्गुर चाहिँ यहाँबाट चाहिँ गुल्ट्याउ, यहाँबाट नि गुल्ट्याउने बाजे? ए, घिसार्नु सक्दैन, गाह्रो हुन्छ है। अँ त नि। तल बारेमा एउटा ठुलो मुढा राख्नु न।
छड्के सेलो आयो बा के?
ल, यहाँबाट चाहिँ तल गुल्टाइदिनु लागेको अवस्था। टाउको ठोकिदियो ठ्याक्कै। भाइले ठ्याक्कै जोगाए टाइम।
आफ्नो बाबालाई।
बाबा हो? ए। हो।
यति ठुलो सुँगुरले नि।
अँ त नि।
कुरो ल्याएर मिल होला। नुमी।
ल, घिसारेर लानुभयो उहाँहरूले। तल घरमुनि चाहिँ खसी। ए, ल, एकदम ग्रेट जब है। एकदम राइट टाइममा, ठ्याक्कै राइट टाइममा चाहिँ तपाईँले उहाँलाई चाहिँ ठ्याक्कै समाउनु भयो, नत्र ठ्याक्कै टाउको ठोकिन्थ्यो।
टिकाराम थापा।
टिकाराम थापा। कहाँनिर हो घर? अलि माथि?
घर अलि उतापट्टि पर्छ।
ए, ल, ल, ल। तातो पानी, तातो पानी। बङ्गुर खुइलाउनको लागि। मिल्ने नै लागेको अवस्था रहेछ ल। बाज्यू, उहाँ लखाजीले 75 गेस गर्नुभयो है। अहिले जोखेर्दाखेरि मिल्छ कि मिल्दैन हेरौँ है त। ल बाज्यू, कति भन्नु त हजुरको चाहिँ?
यो मिनिमम 75 हो कि यो?
75 देखि अलि माथि हुन्छ कि।
यहाँ चाहिँ टाउको समेत जोख्दो रहेछ है साथी हो। दाइ, के गर्दै हुनुहुन्छ?
पानी।
पानी उमालेको?
यो बङ्गुरको लागि।
बङ्गुरको लागि, खसीको लागि?
खसीको लागि त भइसक्यो।
ए, भइसक्यो?
बङ्गुरको लागि हो।
ए, ल, ल। बङ्गुरको मासु चाहिँ मेसिनमा जोख्दै हुनुहुन्छ। 45 धार्नी भयो यो सानो बङ्गुर चाहिँ। बाज्यू, नाकु दुली नानी मिजो हेटेजमा हाले?
आले।
ल, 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 चेनी, चेनी। हो, उता ठुलो बङ्गुर खुइल्याउँदै, यहाँ सानो बङ्गुर टुक्रा पार्दै, यहाँ अहिले ब्रोइलर कुखुरा, अघि यहाँ खसी काट्दै थियो, भुत्ल्याउँदै थियो, अहिले तल खसी जोख्दैछ। माथिको चाहिँ झन् देख्दैन।
इला मिले जी ङा
मजा।
होला।
हेर। ल। बाजु। नाम्लो त के को हो? ल, ल, ल।
नाम्लोको दुःख हो क्या?
मासु। ल, भान्जा।
ल दर्शकबिन, हिरा भान्जा आइपुग्यो। भान्जा साथी भनौँ, हामी चाहिँ जापानमा सँगै थियौँ। म चाहिँ अब धेरै भइसकेर आएको, भान्जा चाहिँ स्टिल फ्यामिली सहित जापानमै हुनुहुन्छ। भान्जा के छ हालखबर?
ठिकै छ मामा, के हुने?
म भर्खरै अघि दिउँसो आइपुग्दा भान्जा घरमै थिएँ, फेरि काम विशेषले भिमातिर जानुभयो, कहाँ जानुभएको?
ए भिमात गएर आएको मामा।
भिमात गएर किनमेल सरसामग्रीहरू चाहिने, बिहे भोलि बिहेको लागि चाहिने सामग्रीहरू किन्न जानुभएको छ। निकै ठुलो तयारी गर्नुभएको रहेछ त, बङ्गुर देखेर म छक्कै परेँ।
बङ्गुर खै मामा कति वर्ष भयो मम्मी हाम्रो त्यो बङ्गुर?
2 वर्ष,
हजुर
2 वर्षको बङ्गुर 80 धार्नी पुग्छ कि भन्ने आश के अरे।
कालो हो मामा त्यो त। हजुर
अँ त नि, 2 वर्षमा 80 धार्नीको हाराहारी गेस गरेका छौँ। कतिजना छ निम्त्यारीहरू
400-500 जना छ है मम्मी।
है? ल ल ल, ठुलो तयारी गर्नुभएको रहेछ।
500 जना।
कति बहिनी हो?
एउटै हो, एउटै बहिनी हो, म एउटै भाइ हो।
ए एउटै बहिनी हो? ए ल ल ल ल ल, ठिक छ ठिक। अहिले चाहिँ आँगनमा टनाटन घरको नानीहरू, त्यसपछि मासु काट्नेहरू, भान्सेहरू, तल कुखुरा, पुरै कुखुरा, अलि मुनि खसी।
खाने मासु अलि।
यहाँ दाइहरूले बोरामा मासु हाल्दै हुनुहुन्छ।
भोलि पकाउनलाई।
भोलि पकाउनलाई
भान्जा कति दिन भयो आउनुभएको नेपाल?
भयो मामा
7 दिन। ल ठिक छ। बहिनीको बिहाको लागि विशेष आउनुभएको होइन त?
हो।
यतापट्टि यहाँ चाहिँ बाख्राको आन्द्रो जस्तो छ, खसीको भनौँ न, खसीको आन्द्रो। ल लाफाले यहाँ उभिएर खुकुरी बजाउनु भएको छ। यहाँ चाहिँ खसीको। ल भान्सेहरूलाई फलफुल बाँड्ने कार्यक्रम हुँदैछ। अब यो बुङ्गुर थन्काएर राख्नु लाग्यो अब भोलिको लागि, बिहानको लागि।
24 किलो
ठुलो बुङ्गुर चाहिँ कति हुन्छ, कति धार्नी हुँदो रहेछ हेर्दा हेर्नमै
भयो। ल ल ल, उठाउनु सक्ने मान्छे
साइड साइड भन्दै आन्द्रा लिएर आउनु। ल ठुलो ठुलो बङ्गुरको आन्द्रा हो बाज्यू। ल ठिक छ। कि भेजिटेबल सामानहरू अलिकति आइपुगेको छ, अझै आउनु बाँकी छ। अनि पुग्दो रहेछ।
कति कति केजी भयो?
टोटल कति केजी भयो नानी?
अनि 28।
के हुन्न क्या?
त्यही हिसाबै
209।
अनि इन डिभाइड
ओके डिभाइड
डिभाइड 2.5।
डिभाइड
83।
83.68।
आमामामा 83 धार्नी भयो। ल 83 र प्लस 45 गर्नु त यसमा, 83मा 45 गरेर त
128।
200 ग्राम बेसी
128।
128। अनि यो पछाडिको जोडेर नि।
ल 129 धार्नी भयो दर्शकभाइ, दुईवटा बुङ्गुरको। भुटुवा पाकेर आइपुगेको अवस्था। आँगनभरि मासु काट्दै हुनुहुन्छ भने यहाँ आमाले अब खसीको भुटा बनाउन लाग्नु भएको छ। पहिला यहाँ तेल हाल्दै हुनुहुन्छ। यसो चाहिँ के हो, यो चाहिँ पहिल्यै पाकिसकेको रहेछ। ए बङ्गुरको मासु पाकिसकेको रहेछ।
वासे फिन्दा।
यहाँ अब खसीको भुटुवा पाक्नेवाला छ। भान्सेहरूको लागि अब खानपिन बनाउन सुरु गर्नु लाग्नु भएको छ बुवाले। आगो दन्का छ। ल हिटो ठोकिहाल्दा चाहिँ ए खाना बसाउने, यसमा खाना बसाल्ने।
खाना बसाउनु।
ल
ए ङा हिरो क्राँच बोय 72 वर्ष बुढै मासु चिने बाबु
आँदैन। ल बुवा चाहिँ 72 वर्ष पुग्नु भएको रहेछ।
होला जाब त रटा नख्यो। ल
खसीको भुटुवा पकाउन सुरु गरिसकेको छ यहाँ भाइले। ल दर्शक, यता भोलि निम्तो खानेहरूको चाहिँ अलिक फरक नियम रहेछ। यतातिर चाहिँ हाम्रोतिर चाहिँ आइन्छ, चट्ट निम्तो खाइन्छ, आफूले जति सक्छ उति खाएर गइन्छ होइन। तर यहाँ चाहिँ भाग बनाउँदो रहेछ निम्तोको टपरीमा। निम्तो भाग ल्याएर दिने, त्यो निम्तो चाहिँ रक्सीसँग खाने खाइन्छ, नसकेको घर लिएर जाने अरे। त्यसपछि फेरि खाना खाने बेलामा बटुकोमा छुट्टै छुट्टै मासु दिँदो रहेछ यहाँ चाहिँ। त्यस कारणले मासु धेरै खपत हुने रहेछ यो गाउँमा चाहिँ, घिरिङको वार्ड नम्बर 5 नेपाल डाँडा गाउँमा। यो चाहिँ रिसिङ पाटनबाट थोरै माथि। घरभन्दा यतापट्टि चाहिँ एउटा नयाँ चुलो, नयाँ ओदान बनाउनु भएको छ। यहाँ सायद मासु बनाउने होला। ऊ माथि खाना पाक्दैछ।
मामा लिनु।
ल यहाँ चाहिँ खाना बनाउँदै हुनुहुन्छ दाइले। मिन्के पाटा चाहिँ।
से हातले पाना।
ए ल ल ल, सुर्काम भ्याचले।
हजुर।
ए ल ल, ओले इर्के जम्मा के दाजु?
उइनाले काभान माउले चा भिन्दै कुखुरा
ए ए ल, यिनीहरू ठोम भ्याचल कि ठोकेले?
खोम।
ए एक बान त यहाँ पकिसकेको रहेछ खाना।
याद लेख्न खोज्छ भनेर।
ए ल ल ल, ठिक छ। भोलिको भोज भतेरको लागि चाहिँ भाँडाकुँडाहरू चाहिँ जिपमा भोलि आउँदैछ। घर अगाडि चाहिँ यतापट्टि एउटा ठुलो फोकस लाइट, उतापट्टि अर्को एउटा फोकस लाइट, आँगन झिल्लिल्ल भएको छ। यता प्याज
प्याज
प्याज, यता टमाटर गोलभेडा, यता बहिनीले अदुवा लसुन, अदुवा लसुन, यता तरकारी पाक्दैछ भित्र।
अटोवाला हो क्या?
ल यो दुई बाटा मासु
जन्त्र मामा।
यहाँ पकाउने हो। ल बङ्गुरको मासु हाल्नको लागि सायद तेल धेरै चाहिन्न होला है बोसोले गर्दाखेरि।
त्यो त अलिअलि
ल अगुल्टो लिएर आउनु भएको छ दाइले, अलिकति चाँडै बाल्नको लागि।
टाउको सिँगै छ। अब पकाउने हो।
ए यहाँले उस ल्याइदिन्छु,
यता ल्याएर आएन यता।
त्यहाँ त धेरै हुन्छ होला नि त।
कहाँ त्यो त त्यसको चार भाग ल्याए पनि धेरै होला।
यो
ल
के हो खुल्दैन।
बेसार हाल्न लाग्नु भएको छ उहाँले, खोल्नै गाह्रो भयो त। ए खोल्यो खोल्यो।
आउँदैन चलाउनु लोभी।
ए प्याज पछि हाल्ने हो?
अनि पछि हाल्यो।
ए ल,
अहिले फेरि तेल निकाल्नुपर्छ कि भ्याउनु।
ए अँ त नि है। मासु
अट्दैन क्या हो? गाह्रो गाह्रो भयो त अट्न त। हो यसरी त चल्दै चल्दैन त हौ।
अहिले एकछिन त फुल्लिन्छ नि त, एकछिनमा त।
हजुर
कुखुराको मासु चाहिँ त्यहाँ झुन्डाएर राखेको छ यसरी। आँगनमा चाहिँ छपक्कै बङ्गुर काट्दै गरेको अवस्था छ। यहाँ लपक्कै कुखुराको मासु झुन्डाएको छ भने खसीको भुटुवा,
ए यी चाहिँ
ए खसीको भुटुवा पाकी पनि सक्यो।
पाके छैन, ए खसीको भुट्टा पाक्यो, पाकिसके, पाकेर मासु बोक्यो यहाँ।
खसीको भुटुवा पाकेर भित्र।
ए ल ल ल, ए कलेजो पाङ्रो हो
यो चाहिँ कलेजो पाङ्रो।
हजुर, कुखुराको कलेजो।
कुखुराको। ल मासु चलाउन गाह्रो भएछ है अहिले।
भाँडा सानो गयो नि त।
मासु फुल्लियो क्या, अब एकछिन फुल्लिन्छ नि त।
भाँडा सानो भयो कि
ल एक दुईवटा मासु फुर्लुक्कै बाहिर आयो।
ल्याउनु पऱ्यो। भयो
ल खसीको बङ्गुरो धुँदै हुनुहुन्छ।
खसेको।
हजुर हजुर।
खसेको।
यहाँ चाहिँ आन्द्रा है, आन्द्रा यसरी पाकिरहेछ। यता बुवाहरूले बोरा मासु ओसार्दै हुनुहुन्छ। मासुको स्टोर कता राख्नु भएको छ कुन? ए ए मासु चाहिँ यहाँ हो? ए यहाँ हो मासु राखेको?
हजुर।
यहाँ राखेपछि शीतल पनि हुन्छ, हावा ओहोरदोहर हुने ठाउँमा।
दिनमा त
मासु डेक्चीमा धेरै भएको कारणले एक बाटो निकाल्नु भयो उहाँले। यति भए पुग्छ आजको भान्से साथीहरूलाई। बुवाले उचाल्न लाग्नु भएको छ। ओहो हो मिउ ल त्यहाँ राख्नु होला। बाजुले मासु बाँड्दै आउनुभयो।
बाँध्दै हिँडेको खानेलाई यो चटनी राम्रो चटनी बाँध्दै हिँड्यो।
दिनु दिनु भयो, दिन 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 दिन।
यो भन्दा है
यसि याले दाजे
काट्ने ठाउँमा आन्द्रा आइपुगेको अवस्था छ। यो पनि टुक्रा टुक्रा गर्ने,
मासु टुक्रा टुक्रा गरेर सकिएको अवस्था छ। अब बोसो मासु सब मिक्स गर्दैछ, कसैलाई बोसो कसैलाई मासु मात्रै नजाओस् भनेर।
यही हो भोलि निम्तोलाई दिने।
अब मासु बोरामा हालेर थन्काएर राखिने भोलिको लागि। मासु हालेर खाँदिएको त फुत्तै। यता सरसफाइ आँगन भने उताबाट मासु आउँदैछ। यो पनि मक्किया रहेछ त दाइ, बिस्तारै लानु है, यताबाट निस्किन लाग्छ मासु। आँगन बढार्दै हुनुहुन्छ।
मासु यो मासु मासु सपिङ
लाफाले मासु लिएर आउनु होला।
आयो खाऊ है, खाऊ है।
मासु यता फेरि खाना खाँदै रहेछ। आमा कुरी धेरै छोवाले बान्नेको त मगर भाषा बारले मगरले मगर भाषा आउँछ, खान सक्छ बाबु यो? भाइले एक बोरा मासु लिएर आउनु होला।
थिएन के हो?
ठाउँ त मासु राख्ने ठाउँ त गजब भयो।
बरु माथिबाट सुठु
बाख्रा कहाँ बाख्रा कहाँ
भान्से साथीहरू अब सुरुमा अलिअलि रसपानी लिएर खाना खानुहुन्छ। यसरी आँगनमा चट्ट लाइन बसेर बस्नुहुन्छ। अब
मासु झोल यसो दिने काम गरौँ त।
ल
यहाँबाट सुरु गरेँ, यहाँबाट यहाँदेखि।
भाइ ए लाफाले खाना लिइसक्नु भएको?
हजुर। ए म त खाना आतुरी।
हुन्छ हुन्छ, खाँदै खानु बिस्तारै। बाजु हिगामी नकुई ए हान्दा मनले ल ल ल ल छान्ने छान्ने ल। बाजु नाको हिरा रक्सी मगाल क्या दाजे? रक्सी मगाले? ए ल ल, यता भाइहरूले स्प्राइट रक्सी खानुभयो? कति सोझो हो त नि दाजे। हिगामी नकुई रमाल क्या नाकुचो ग्याजु ग्याजु दामी। ल हाम्रो बुवाले बियर रहेछ। ल उता नि बियर निकाल्दैछ। ल ल यता भाइहरूले चाहिँ बियर रहेछ। ल ल ल रससहित। हजुर ए हिरो भान्जाको? ए हिराको भान्जा? ए ए ज्या ज्या ज्या। लाफाले के हो?
हजुर यो होइन, विकासी हो।
लोकल हो? ए बियर? ए ल ल ल ल किन हजुरहरू पनि बियर है? ए हजुर त लोकल लोकल भने लोकलै हो नि होइन?
हजुर ल ल ल ल ल अब बस्ने हो, अलिकति कभर त लाउनै।
ए तपाईँ बस्नु भएको छैन? ल ल ल ल है, आँगनमा यसरी टनाटन खाना सुरु भएको छ भान्से साथीहरूको। ए यहाँ बाजेको लागि नानीहरूले जाँड छान्दै।
स्पेसल बन्दैछ यहाँ।
ल है,
एकछिन न कति बोलेको भयो मैले।
एक बाटा
पानी धेरै भएर पातलो होला फेरि।
हो त नि।
बाजे एक्लै ल्यायो यो एक बाटो जान?
बाबालाई नि दुईजनालाई।
ए बाबा, ए दुईजनालाई? ए ल ल ल,
त्यसले अब एक फेर अर्को पनि बनाउनु।
त्यही त नि। ए दाजु, नाको धेरै मागेर क्या हो, छोज्याम भइहाल्छ त। ल ल, ए ल, यता हिरा भान्जा। ल, कति वर्षपछि टपरीमा खाइयो? हँ?
भात दिनुहुन्छ?
हँ?
हजुर,
कति वर्षपछि टपरीमा खाइयो?
6-7 वर्ष होला, 10 वर्षै हो। म त बिहा नखाइकन गएको हो, आफ्नै बिहा खाएर गएको मामा।
है? ए है,
ल नानी।
यता बाबु एक्लै बसेछौ त नि। यहाँ दाईहरू चाहिँ उता गोर्खातिरबाट आउनु भएको है।
हजुर हजुर,
हिरा भान्जाको नमस्ते है।
हाम्रो सम्धि।
हिरा भान्जाको के अरे मामा माइजू पऱ्यो होइन?
टोपरी वास्यारो छ
ओहो दाजु, ल ल ल, नाको क्याले तपाईँलाई हो यो, तपाईँलाई हो?
मासु चाहिँ रसी हो।
रक्सी खानुहुन्न?
रसी खाने बाबु अलिकति खाने कि धेर खानु हुने
ल ल ल ल ल, ठिक छ। ल ल ल, खोइ त रक्सी अनि?
दिएको छैन क्या फेरि।
ए आउनै मागेछ। ल ल ल ल, भान्जाले केही खान्न? चुयो मासु चुइन लाग्यो।
मामा के हो र?
खै एउटा सानो भेनालाई दिनु त।
ओछा केही खान्न?
नखाने मामा यही हो,
उता ऊ कहिले खाने र? हो र?
दुई ठाउँमा है।
अहिले खाँदैनौ मामा।
ल, यता हिरा भान्जाको मम्मीले अचार थाप्दै हिँड्दै हुनुहुन्छ। ल लोकल आइपुग्यो। ल दाइलाई,
एकदम
ल ल, खानु खानु, गानी गानी। अनि छो चोखरी चाँडो लाग्छ दाजु, खाना पहिला मजाले रक्सी खाएर अनि लास्टमा भात खाने हो नि। बाजीको जाँड आयो। ल ल, छानु छानु,
है।
ल सुरुवात स्टार्टिङ।
ल सुरुमा
बाजेले त्यो तान्नुभयो। ल मिठो छ बाजे?
ल ल
ल ल, मासु चट्ट खानु। के को जाँड हो यो? मकै र कोदोको?
मकै कोदोको
ए ल ल ल
ल
धेरै हुन्छ
सरकार
ल ल ल, गानी गानी बाजे।
ल ल ल छानी आले बोसो लाग्यो
बेला र कहाँ भुटान मास चौता लग्यो।
ज्या छानु छानु। ल जामी बाजे, हान जामी।
जाम जाम मजाम लेखेर अब निमुना जाम लेखेर पुरै मजा नि हाटे।
ल ल ल लो, इमुन हाल्ने।
जाम जाम के जाम
ल है दर्शकबिन, अहिले चाहिँ घरमा रमाइलो भइरहेछ।
बोतल गर
ल चेस, ठोकानी ठोकानी, ल ठोकानी। हो भाइ हो,
आज हामी यति नै हो, ठिक छ। भोलि पाउन पछाडि मजाले हेर्ने हाम्रो इज्जत हो।
आज खाने भोलि दुःख गर्ने फेरि।
भोलि त दुःख गर्ने हो, पाहुना हेर्नु पर्यो नि। त्यही हो, हामी त पर्सि खाउँला नि बरु।
हो हो हो। ल थप आइपुगेको छ मासु,
माको चाहिँ माको
छ मासु काटेर राखेको खुकुरीहरू। हिरा भान्जाको मामाजी, मामाजीले नि केही लिनुहुन्न?
हजुर
स्प्राइट पनि लिनु भएको छ है, रक्सी बियर केही लिनुहुन्न?
हजुर बाबु, मैले
ए ल ल ल, लाफा हिगामी नकोही लोकल अलिकि बियर अलि?
एकदम लोकल लोकल लाङ्गली लोकल एकदम प्योर लोकल।
लोकल भने लोकल हो नि होइन? सही हो अरे, सही हो सही हो, ठिक छ ठिक छ ठिक छ। सबै खाइसकेपछि बल्ल हिरा भान्जाको बाबाले नि सुरु गर्नुभयो। ल बुढा बाजेहरू अब जानलाई तर्सार गर्दै हुनुहुन्छ, रमाइलो गफ हुँदैछ।
ल नानी हाम
अब सेम हुनु नि।
गोमा है।
ल सेम हुनु नि सेम।
ए ल छान्ने पिनाडु है ल छान्ने छान्ने ज्या ज्या।
तँलाई कति मार्न खायो?